अहिलेको यङ्स्टरहरू पलायन भइराख्नु भएको छ होइन, यङ्स्टर जति पनि तपाईँभन्दा पछाडि आउनुभएको पुस्ताहरू पलायन हुनुभयो, तर तपाईँ चाहिँ कन्टिन्युसली फुटबलमा नै लागिराख्नुभयो लामो समय, 17 वर्ष भनेको सानो समय होइन फुटबलको लागि। तर आफूभन्दा पछाडिको जेनेरेसनले चाहिँ के देख्यो जस्तो लाग्छ, अथवा नेपाली फुटबलमा चाहिँ भविष्य नभएको हो कि के हो? एज अ सिनियर प्लेयर तपाईँ के भन्नुहुन्छ?
भविष्य नदेखेर होइन कि अब जस्तै जिन्दगीमा राम्रो अपर्च्युनिटीहरू आउँछ भने त्यसलाई ग्र्याब गर्नुपर्छ, लिनु पनि पर्छ। यसलाई फुटबलै नभएर त यहीँ बस, त अब चाहिँ फुटबल भएन त विदेश जा भन्ने कुरा पनि होइन। आफूले कसरी गर्ने भन्ने कुरा हो। जस्तै उहाँहरूले जुन विदेश जानुभयो, सायद यहाँ फुटबल भइराखेको भए कोही कोही रोकिन्थ्यो होला। यहाँ फुटबल भइदियो भने फुटबलको विकास पनि हुन्थ्यो होला। तर उहाँहरूले चाहिँ जस्तै मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो आफ्नो एक्सपिरियन्स, आफ्नो अनुभव अनुसार चाहिँ राम्रो अपर्च्युनिटी छ, बेटर अपर्च्युनिटी छ भने त्यसलाई ग्र्याब गर्नुपर्छ, त्यसलाई उ गर्नुपर्छ। यहाँदेखि यहाँ फुटबलमा उहाँहरूले सायद त्यही देख्नुभयो होला, भविष्य देख्नु भएन होला। अब उहाँहरूको त्यो उहाँहरूको विचार हो। ओभरअल चाहिँ सकेसम्म फुटबल भइदिएको भए चाहिँ सायद फुटबल ओभरअल फुटबल नै हाम्रो फुटबलकै प्रगति हुन्थ्यो, हाम्रो फुटबल खेलकुदै प्रगति हुन्थ्यो होला नि त। त्यसले गर्दाखेरि चाहिँ एन्फाले पनि ट्राई गरिराख्नु भयो होला, उहाँहरूको आफ्नै टेक्निकल कुराहरू, ट्याक्टिकल कुरा के छ उहाँहरूको माथिल्लो कुराहरूमा उहाँहरूको आफ्नो कुरा हो। उहाँहरूले सकेसम्म चाहिँ फुटबल भइराख्यो भने, कन्टिन्यू भइराख्यो भने मेन कुरा चाहिँ हाम्रो देशको फुटबल विकास हुन्छ, राम्रो खेलाडीहरू उत्पादन हुन्छ, राम्रो खेलाडीहरू बिस्तारै माथि आउने एउटा बाटो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ सम्बन्धित निकायले चाहिँ यो कुराहरू बुझिदिनु भयो भने चाहिँ फुटबल ओभरअल फुटबलकै विकास हुने हो, हाम्रो देशकै फुटबल विकास हुने हो। र यो विदेश पलायनको कुरामा चाहिँ जसले आफूले चाहिँ कसरी लिने भन्ने कुरा हुन्छ। अब फुटबल छ भएको छैन अथवा फुटबल भइरहेको छ, मैले यहाँदेखि मैले राम्रो अपर्च्युनिटी पाएँ भने मैले त्यो राम्रो अपर्च्युनिटीहरूको चाहिँ सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ। र त्यो सायद उहाँहरूले त्यही सोच्नु भएर त्यही अनुसारको जानुभएको होला। तर मैले चाहिँ अब पहिला सानैदेखि चाहिँ म विदेश जानु नपरोस्, नेपालमै के गरौँ भनेर चाहिँ खास मैले जागिर म सानैदेखि अब त्यही भएर आर्मी पुलिसतिर म चाहिँ पहिलादेखि नै झुकाव मेरो पहिलादेखि नै त्यो भएको भएर चाहिँ जहाँ विदेश जानु नपरोस् भनेर चाहिँ मेरो त्यो तरिकाको झुकाव भएको भएर होला मैले चाहिँ त्यस्तो बाहिर जाने चाहिँ त्यो बाहिर जाने चाहिँ मैले चाहिँ त्यस्तोहरू चाहिँ कहिले पनि सोच्नु नि।
भाइ, आर्मी पोजिसन के हो भाइ?